दर्शकवृन्द, हार्दिक स्वागत छ, नमस्कार। यति बेला म माडी नगरपालिकाको यो परिसरमा छु। आज बिहानबाट माडी क्षेत्रमा निकुञ्ज र यो आरक्षमा चारैतिर आगो लागेसँगै पुस माघमा कुहिरो लागे जस्तो तुवालो भइरहेको छ। दर्शकवृन्द, यसरी हिँड्दा पनि आँखा पोलिरहेको छ, अक्सिजनको अभाव भइरहेको छ। विशेषतः माडीमा यति बेला कम पानी परिरहेको छ। यसको तुलनामा भरतपुरमा केही मात्रामा बढी पानी परिरहेको छ। यो विपदकै अवस्थाहरू, यसलाई नगरपालिकाले कसरी हेरेको छ? आगो नियन्त्रण गर्नको लागि नगरपालिकाले निकुञ्ज र यहाँका आरक्षकहरूसँग कसरी सहकार्य गरिरहेको छ भन्ने यी यावत विषयमा आज कुराकानी गर्नको लागि यहाँका वातावरण शाखा प्रमुख हाम्रो जितबहादुर बुढा सर हुनुहुन्छ। नमस्कार। आज बिहानबाट यो धुवाले आँखा बाहिर हेर्नै नसक्ने अवस्थाहरू भइरहेको छ। यहाँ त यहीँ बसिरहनु भएको छ। यहाँले एउटा विभागको प्रमुखको हिसाबले कसरी हेर्नु भएको छ?
यो एकदमै यो सुक्खा यामको बेला चाहिँ आगलागी एकदमै खतरनाक नै देखिन्छ। ओभरअल चाहिँ सुक्खा बेला चाहिँ माडी चाहिँ अझ यो चाहिँ अलिकति संवेदनशील, अलिकति बढी यो जङ्गलै जङ्गल, यतिखेर अलिकति चर्को गर्मीले गर्दाखेरि चाहिँ आगलागीको अलिकति बढी नै छ। अनि प्लस चाहिँ समयमा पानी नपर्दाखेरि यो चाहिँ अलिकति च्यालेन्ज देखेको छ। र आज एक्कासी बिहानबाट यो खालको आएको छ। हामी चाहिँ अलिकति नगरपालिकाको तर्फबाट चाहिँ आम नगरवासी सबैमा चाहिँ यतिखेर चाहिँ आफ्नो स्वास्थ्य सुरक्षित राख्नको लागि चाहिँ चस्माहरू लगाउने, मास्कहरू प्रयोग गर्ने र अनावश्यक रूपमा बाहिर चाहिँ ननिस्किने सुझाव अर्थात् सूचना हामी जानकारी गर्छौँ। यो चाहिँ अलिकति नियमित भन्दा यो चाहिँ कस्तो भनेपछि यो चाहिँ आगलागी चाहिँ हामी मान्छे आफैले चाहिँ आगलागी गरेर नै यो खालको समस्या आएको छ होइन। यसलाई चाहिँ हामी सचेत भएर चाहिँ यसलाई चाहिँ आगलागी गर्नुहुन्न भन्छौँ।
तपाईँले सूचना त नगरपालिकाबाट निकाल्नुभयो, अवेरनेसहरू पनि बेला बेलामा गरिरहनुहुन्छ होइन? जस्तो तपाईँले अब आगोलाई नियन्त्रण लिन पर्ने छ, यहाँ नजिकै चितवन राष्ट्रिय निकुञ्ज पनि छ, यहाँ चाहिँ मध्यवर्ती छन् चारवटा, विभिन्न वनहरू छन्, त्योसँग सहकार्य गरेर अब डढेलो पनि निभाउनु पर्छ है, असाध्यै गाह्रो भयो पानी नपरेको कारणले भन्ने कुनै योजना, ठोस योजना केही बनाउनु भएको छ?
हामीले चाहिँ हामीसँग त्यति धेरै जनशक्ति चाहिँ स्रोत साधन चाहिँ ठ्याक्कै नभएको अवस्थामा चाहिँ हामीले चाहिँ नजिकैको कसरा आर्मी क्याम्पमा चाहिँ खबर गर्ने, पुलिसमा खबर गर्ने त्यो खालको भएको छ। त्यो चाहिँ ठ्याक्कै कहाँनिर आगलागी भएको छ त्यसलाई चाहिँ पहिचान गरेर नियन्त्रणमा लिनुपर्छ।
त्यो तपाईँको सहकार्य गरेर यो आगो नियन्त्रण गर्न तपाईँहरूले पहल कदमी चाल्दै हुनुहुन्छ। दर्शकवृन्द, असाध्यै यो धुवाले यो हिँड्नै नसक्ने भइरहेको छ। तसर्थ यो मानिसले नै लगाएको आगो हो, मानिस यहीँ बस्नुपर्छ। वातावरण संरक्षण गर्नु तपाईँ हाम्रो पनि दायित्व हो। यस्ता किसिमका यो सुक्खा याममा जुनसुकै चिजहरूमा, जुनसुकै यो वृक्षमा आगो लगाए पनि लगाउने अवस्थाहरू छ। बोट बिरुवा संरक्षण गर्नु, वातावरण संरक्षण गर्नु तपाईँ हाम्रो पनि दायित्व हो। आगोलाई नियन्त्रण गरौँ, स्वच्छ तरिकाले बाँच्ने अवस्था सबैजनाबाट सिर्जना गरौँ। आजलाई यति नै, नमस्कार।